यो लङ डिस्टेन्स हुने बित्तिकै जस्तै अब मान्छेहरू यहाँ जापान आउँछ, जापान आएको 4-5 महिनामा नभए अरू देश पनि जान्छ नि त होइन, 4-5 महिना 5-6 महिनामा चाहिँ उनीहरूको त्यो सम्बन्ध पहिला जस्तो रहन सक्दैन कि। त्यो चाहिँ अब त्यो टाइमको कारणले के कारणले होइन, मान्छेहरूले त्यो बुझ्न सक्दैन कि।
मेरो एक्सपिरियन्स अनुसार मैले जति पनि कुराहरू देखेँ अनुसार चाहिँ जापान र नेपालको टाइम एकदमै डिफ्रेन्ट छ। र म नेपालमा जुन एउटा रवैया लिएर हिँडेको थिएँ र जुन एउटा म लाइफस्टाइलमा बाँचेको थिएँ नि, जापानमा त्यो छैन नि। जापानमा हरेक दिन काम हुन्छ, पढाइ छ र सबैभन्दा प्यारो सम्पत्ति त निन्द्रा पो रहेछ कि।
भिडियो हेरेर इन्जोय गर्नुहोस्।
त्यही हो, अब पहिलो भिडियोलाई माया गरिदिनु भएको छ, आशा छ यो भिडियोलाई पनि सबैजनाले माया गरिदिनुहुन्छ नै। अनि यदि कसैको जिन्दगीमा मेल खान जान्छ भने चाहिँ हामी दुवैको तर्फबाट दशमलव बिन्ती गोमिनासाई।
फेरि पनि गोमिन्ने Hello guys, welcome back again our new episode होइन। सो हामीले चाहिँ पहिलाको एपिसोडलाई नै कन्टिन्यू गरेर आज फेरि यो नयाँ एपिसोड ल्याएको छ। सो आज फेरि हाम्रो गेस्टमा हुनुहुन्छ उत्सव दाई। सो दाई, welcome back again our episode होइन।
Thank you मेरो भाइ, फेरि पनि तिमीलाई पनि स्वागत छ। र आजको भिडियोमा चाहिँ हामीले फेरि पनि त्यही पहिलाकै भिडियोलाई लिएर एउटा नयाँ कन्सेप्टको रूपमा चाहिँ आज हामी फेरि पनि दर्शकहरूको लागि हामी उपस्थित भइसकेका छौँ।
अस्तिको भिडियोमा बचेको कुराहरू आज गरिन्छ। त्योमा चाहिँ हामीले अलि धेरै ज्ञान जस्तो, अलि धेरै नै अब ज्ञान गुणको जस्तो कुरा गऱ्यो। योपालि चाहिँ अब हामी खुल्ला के खुल्ला यस्तो अलि यहाँ टक, अब यहाँ नर्मल टक।
अस्तिको भिडियोमा चाहिँ अब हामीले हाम्रो पहिलो थियो, तिम्रो र मेरो चाहिँ पहिलो एउटा कोलाबोरेसन थियो। अनि आजको भिडियोमा चाहिँ अब हामी त्यो दिनमा खुलिसकेको छौँ र आजको दिनमा चाहिँ अब हामीले चाहिँ जापानको वास्तविकता भन्दा पनि हाम्रो पर्सनल लाइफमा चाहिँ के कुरा घटिरहेको छ र हामी पर्सनलको हिसाबमा चाहिँ हामी के छौँ र हामीलाई चाहिँ कुन हिसाब परिरहेको छ यो ठाउँमा, यो जापान जस्तो ठाउँमा चाहिँ हामीलाई कुन एउटा मेन्टल्ली प्रेसर परेको छ अनि हामीलाई चाहिँ के हिसाब भइरहेको छ, आज हामी चाहिँ त्यो विषयमा चाहिँ एउटा सानो अन्तर्वार्ता गरौँ भन्ने हिसाबले आज म तिम्रो लागि गेस्टको रूपमा म छु र मेरो होस्टको लागि तिमी मेरो रूपमा छौ। र फेरि पनि thank you, thank you एकदमै धेरै। अनि मेरो सबैजना दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा हाम्रो लेटेस्ट भिडियो जुन पहिला गएको भिडियो थियो त्यसमा चाहिँ तपाईँहरूले धेरै नै माया देखाइदिनु भयो। अनि त्यसमा माया देखाइदिनु भएको हुनाले चाहिँ आज पनि फेरि हामीलाई त्यो एउटा कन्फिडेन्स आएको छ र आज हामीले चाहिँ फेरि त्यही एउटा अनुरूप लिएर चाहिँ हामी तपाईँहरूको माझमा
मायाको अपेक्षा गर्दै अहिले फेरि यो नयाँ भिडियो बनाएको छ होइन।
आशा छ तपाईँहरूलाई चाहिँ आजको पनि भिडियो एकदमै मन पर्नेछ र यही आशावादी हुँदै हामी आजको भिडियो र आजको अन्तर्वार्तालाई चाहिँ हामी सुरु गर्छौँ।
सो गाइज, अब आज चाहिँ हामी यो पोडकास्टलाई ढिला नगरिकन हामी सुरु गर्न चाह्यौँ होइन। सो दाइलाई चाहिँ म के क्वेसन सोध्न चाहेँ भन्दाखेरि होइन, तपाईँ यो ठाउँमा बसेर होइन, जापानमा बसेर चाहिँ तपाईँलाई चाहिँ फिजिकली मेन्टली होइन के कुराले चाहिँ तपाईँलाई यहाँ धेरै प्रेसर हान्छ क्या, तपाईँलाई मात्रै होइन सबैजनालाई के?
अब प्रेसरको कुरा गर्दै गर्दाखेरिमा चाहिँ मेन भनेको चाहिँ यो ठाउँमा आफ्नो जीवनशैली हो। र जीवनशैली चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरिमा चाहिँ आफूलाई कुनै पनि कुराले यदि ह्याम्पर गर्छ, यदि कुनै पनि कुराले चाहिँ आफूलाई डिस्टर्ब गर्छ भने त्यो मान्छे यत्तिकैमै कमजोर बन्छ। तर कस्तो भन्दाखेरिमा जस्तै अब मेन कुरो भनेको त पैसा नै रहेछ र पैसा सँगसँगै पनि आफ्नो जीवनमा के कुरा घटेको छ, जस्तै कि फ्यामिली प्रेसर हो कि चाहिँ आफू मेन्टली डिस्टर्ब छ कि आफ्नो यदि लभ च्याप्टर अथवा म त अब बुझ्ने मान्छे छु नि त होइन, म त बुझ्ने मान्छे हो। र यदि मलाई चाहिँ अब मैले त के सही हो र के गलत हो भनेर त मैले छुट्याउन सक्छु नि त। अब मलाई चाहिँ भोलिको दिनमा र अथवा आजको दिनमा चाहिँ मलाई कुनै पनि मैले मन पराएको मान्छेदेखि लिएर मेरो आफन्तदेखि लिएर मेरो आफ्नो मान्छेदेखि लिएर यदि मलाई कोहीबाट चाहिँ मलाई एउटा टर्चर भइरहेको छ भने त्यो पनि त मेरो लागि प्रेसर भयो नि त। कुन बाटोमा गएर डिस्ट्र्याक्ट भयो भन्दाखेरिमा अब मेरो लभ एउटा लभ रिलेसनको कुराले गर्दाखेरि चाहिँ म अलिकति कहाँनिर डिस्टर्ब भयो भन्दाखेरि अब लङ डिस्टेन्स यसै त लङ डिस्टेन्स भएको, अनि अब जापानको टाइम र नेपालको टाइममा एकदमै डिफ्रेन्ट हुने, अनि मैले चाहिँ एकदमै टाइम दिन पनि नसक्ने, अनि त्यहाँबाट म अब यता काममा व्यस्तता, अनि अब थकाइ निन्द्रा, अब तिमीले पनि देखेको छौ कतिको थकाइ निन्द्रा लाग्छ, अनि त्यो कुराहरूले गर्दाखेरिमा चाहिँ म थोरै मेन्टली डिस्टर्ब भएको थिएँ।
अनि दाइ, जापानमा मात्रै सीमित नरही अरू देशमा पनि देखा परेको कुरा के, यदि प्रेम नै हुनु छैन भने उसको भरोसा किन तोड्ने, अरूसँग नै आफ्नो यौवन दिनु छ भने उसलाई आफ्नो प्रेमको आवाज चाहिँ किन गराउने के? यसमा चाहिँ दाइ तपाईँलाई के छ के यो कुरामा चाहिँ?
अब मैले यो कुरामा एउटै जो कुरा भनौँ, प्रेम आफैमा एउटा सुन्दर फुल हो, जसले पनि चुड्न खोज्छ त्यसले शिरमा सिउरिन सक्नुपर्छ। यदि कुल्चेर कसैले हिँड्छ भने त्यो फुलको कुनै भ्यालु रहन्छ त? रहँदैन नि त। अनि अर्को कुरा, यो कुरा चाहिँ फुलको मात्रै नभएर केटा र केटीमा दुवैमा हुन्छ के।
यदि केटाले चाहिँ ऊ मेरो फुल हो, उसलाई मैले शिरमा सिउरिन जान्नुपर्छ भन्ने सोच्यो र यदि केटीले चाहिँ उसले त मलाई शिरमा सजाएको छ नि, मैले पनि त शिरमा सजाएको रूप अनुसारको व्यवहार देखाउनुपर्छ भन्ने बुझ्यो भने चाहिँ सायद मलाई कुनै सम्बन्ध चाहिँ टुट्छ जस्तो चाहिँ लाग्दैन कि। यदि सम्बन्धको बिचमा सिउरिएको, कानमा सिउरिएको फुलले कति राम्रो देख्छ मान्छेलाई थाहा छ नि त तिमीलाई। र सिउरिएको फुललाई कसैले यदि झिकेर यदि चुडाल्न खोज्छ भने त्यो त भैँमा झर्छ नि त। र भै तिमीलाई राम्रोसँग याद छ, भैँमा झरेको हरेक फुललाई मान्छेले कुल्चेर हिँडेको हुन्छ क्या।
त्यो ठिक छ होइन। अब जस्तै यो लङ डिस्टेन्स हुने बित्तिकै जस्तै अब मान्छेहरू यहाँ जापान आउँछ, जापान आएको 4-5 महिनामा नभए अरू देश पनि जान्छ नि त होइन, 4-5 महिना 5-6 महिनामा चाहिँ उनीहरूको त्यो सम्बन्ध पहिला जस्तो रहन सक्दैन कि। त्यो चाहिँ अब त्यो टाइमको कारणले के कारणले होइन, मान्छेहरूले त्यो बुझ्न सक्दैन कि। यसमा चाहिँ तपाईँलाई अब यसो के लाग्छ त? अब
मेरो एक्सपिरियन्स अनुसार, मैले जति पनि कुराहरू देखेँ अनुसार चाहिँ जापान र नेपालको टाइम एकदमै डिफ्रेन्ट छ। र म नेपालमा जुन एउटा रवैया लिएर हिँडेको थिएँ र जुन एउटा म लाइफस्टाइलमा बाँचेको थिएँ नि, जापानमा त्यो छैन नि। जापानमा हरेक दिन काम हुन्छ, पढाइ छ र सबैभन्दा प्यारो सम्पत्ति त निन्द्रा पो रहेछ कि।
अनि दाइ तपाईँको विगतमा पनि के तपाईँले आफूले मनले खाएको मान्छे के भेटाउनु भएको थियो त?
तिमीले भन्यो नि प्राइम टाइममा तपाईँको ट्रु लभ थियो दाइ भनेर, थियो नि भाइ, 5 वर्षको रिलेसन थियो, एउटा समय थियो। त्यति बेलामा म आदि बुझ्ने थिइनँ, तर म धेरै नै बुझ्ने भइसकेको थिएँ। धेरै कुराहरू भएको थियो, धेरै कुराहरू चाहिँ उसले मलाई गरेको थियो, राम्रो गरेको थियो। र म यति चाहिँ के भन्छु भन्दाखेरि म भगवान्सँग चाहिँ मेरो प्रार्थना के छ भन्दाखेरि उसलाई जिन्दगीको सबै त्यो खुसीहरू मिलोस् जुन चाहिँ उसले कहिले पनि कल्पना गरेको थिएन। उसलाई चाहिँ त्यो सबै खुसीहरू उसले पाओस् जुन चाहिँ उसले कहिले पनि आभास गरेको थिएन। मेरो त ठिक छ, मैले नयाँ दुनियाँ बसाइसकेँ, म नयाँ दुनियाँमै खुसी छु, म नयाँ दुनियाँमै रमाइरहेको छु, मलाई नयाँ दुनियाँले एकदमै राम्रो गरेको छ, म त नयाँ दुनियाँमै खुसी छु नि त। तर म विगतमा मेरो जेसुकै घटना घटेको छ, म उसलाई कहिले पनि नराम्रो भन्न चाहन्न।
अनि के अरे दाइ यो अब हुन्छ नि, जस्तै मान्छेहरू फ्रिडमको लागि बाहिर जान्छ, कहाँ कहाँ जान्छ होइन, उनीहरू फ्रिडम पाएपछि अब हुन्छ नि, अब जस्तै लिभिङमा बस्ने होइन, अब कुनैहरू अब 6-7 महिना लिभिङ बस्ने, यताउति बस्ने, पछि उनीहरू त्यो अब के सोचेर बस्छ भने सुरुमा चाहिँ उनीहरू हामी पछिसम्मलाई नै बस्छु भनेर बसेको हुन्छ नि, त्यो नभएर पछि उनीहरू अब एक वर्षपछि उनीहरू छुट्टिने, यस्तो अहिले हामीले धेरै देखिरहेको छौँ कि। अब त्यसमा भन्नुपर्दा त हाम्रो साथीहरू पनि परेको छ होइन, हामीले जस्तो देखाएको छ, अब उनीहरू छुट्टिने कारण चाहिँ होइन यस्तो अब धेरै फ्रिडम भएर त्यस्तो बिग्रेर छुट्टियो कि। त्यसमा नि अब के अब घरमा घरको मान्छेले त मेरो बालबच्चा मेरो यस्तो गरिरहेको उस्तो गरिरहेको हुन्छ नि, यहाँ चाहिँ अब त्यस्तो उहाँ नेपालबाट सोचे जस्तो न अन्त ठाउँबाट सोचे जस्तो भइरहेन नि त। त्यो चाहिँ के छ त अब?
तिमीले भन्यौ छुट्टिने कुरा भन्यौ नि, त्यो त अट्र्याक्सन हो नि, त्यो त पुरै अट्र्याक्सन हो नि। यदि प्रेम हुन्छ भने एक प्रेम भनेको कस्तो हुन्छ भन्दाखेरिमा सुरुवाती प्रेम नै अन्तिम प्रेम हुन्छ।
रिलेसनमा बसेपछि अब म रिलेसनमा म मेरो पार्टनरसँग बसेपछि मैले उसलाई 100% दिन्छ नि त। अब यहाँ कस्तो छ भने मान्छेहरू आफ्नो बुढा हुन्छ होइन, बोयफ्रेन्ड हुन्छ, नेपाल छोडेर हुन्छ, यहाँ आएपछि कस्तो हुन्छ नि, अब आज भेटेखा उसलाई राम्रो लागेको, ऊ मस्त बोलिदेखा, ऊसँगैको लागिदिन्छ क्या। त्यो भएको कारणले मैले धेरै देखिसकेको थिएँ हाम्रो यहाँ होइन, यो एरियामा पनि धेरै देखिसकेको म त्यस्तो कुरा होइन। जस्तै यस्तो कारणले गर्दाखेरि उसलाई नेपालदेखिबाट यहाँ टर्चर हुने अनि अरूसँग गइदिने अनि सम्बन्ध विच्छेदसम्म हुने मान्छेहरूको कि त्यस्तो धेरै भयो देखाएको छु कि।
अब यो घर घरकी कहानी भने जस्तो क्या, लाइक कि अब होइन हुन्छ नि,
यो जापानमा मात्रै हो कि अरू देशमा पनि यस्तो हुन्छ?
अभियसली अरू देशमा पनि यस्तै छ। लाइक कसरी भन्दाखेरिमा म तिम्रो सेन्पाई हो, म त तिम्रो सेन्पाई हो। अब मैले त भाषा जानेको छु, काम जानेको छु, इभन म जापानिजसँग पनि म कुरा गरौँ भने पनि ल धेरै भाषा नसके पनि नर्मली म कुरा गर्न सक्छु नि त, मजाले सक्छु नि त। अनि मैले त उसलाई काम लगाइदिएँ नि त, काम लगाइदिएँ। अब काम लगाइदिएँ बाबा त मैले त मेरो त ईर्ष्या पुरा गर्नु पऱ्यो नि, मलाई त चाहियो नि त, मलाई के चाहियो, मलाई के चाहियो, त्यो केटी मसँग आउनु पऱ्यो, मसँग आउनु पऱ्यो, मसँग रात बिताउनु पऱ्यो। हो यहाँ त्यो प्रवृत्ति छ कि जो कोही चेलीबेटी हुनुहुन्छ, जो कोही चेलीबेटीले चाहिँ आफ्नो एउटा सिउँदोदेखि लिएर आफ्नो एउटा मनको माया जोगाएर बस्नु भएको छ, उहाँ चेलीबेटीलाई चाहिँ मेरो हृदयदेखिबाटै एकदमै सलाम छ होइन। म एकदमै मनदेखिबाटै मान्छु। जति पनि जो पनि आफ्नो व्यवहारमा हुनुहुन्छ, आफ्नो मोज मस्तीमा हुनुहुन्छ, ठिक छ, सबैले राम्रो गर्नुभएको छ। तिमीलाई एउटै प्रश्न गर्छु, जो पनि मरेर गए उनीहरूले अर्को जुनी भनेर फिर्ता कोही आएको छन्?
छैन, त्यो आउँदैन आउँदैन।
कोही पनि छैन नि त, आउँदै आउँदैन नि त। इभन तिमीले पनि तिम्रो आफ्नो मान्छे गुमाएको छौ होला, आफ्नो आफन्त गुमाएको छौ होला, अथवा जो कोही पनि गुमाएको छौ होला। मैले त गुमाएको छु, मैले त मेरो हजुरबुवा गुमाएको छु, हजुरआमा गुमाएको छु, अङ्कल गुमाएको छु, इभन मेरो बहिनी गुमाएको छु, भएन भनेर मेरो जन्म दिने आमा गुमाएको छु कि। ल मैले भने यदि यो जुनी त भइगयो, यो जुनी त सीमित छ, मैले अर्को जुनी पाउँछु र? यदि अर्को जुनी पाउँथेँ भने यी सबै गएका मान्छेहरू किन फर्केर आएनन् त नि? यदि यो सबै गएको मान्छेलाई त्यो जुनी त्यति प्यारो लागेछ, आजसम्म किन फर्केर आएनन् त नि? म आफैले पनि कहिले पनि नराम्रो काम गर्दिनँ होला, मबाट पनि कहिले मिस्टेक हुन्छ, म पनि त मान्छे हो, म विवेकशील प्राणी भए तापनि मबाट पनि गल्ती हुन्छ। गल्ती नभएको मानिसले कहिले पनि सुधार गर्न सक्दैन, चाहे त्यो रिलेसनमा होस्, चाहे त्यो घर परिवारमा होस्, चाहे त्यो व्यवहारमै किन नहोस्। त्यो भएको भएर तपाईँहरूको प्रेम जुन छ प्रेममा सीमित रहनुहोस्। एक भएपछि अर्को किन चाहियो र? जिन्दगी त एकसँगै काट्ने हो नि त, एकसँगै बिताउने हो नि त। चरित्रको हत्या किन गर्नुहुन्छ? चित्रको वर्णन किन गर्नुहुन्छ? तपाईँ आफ्नो व्यवहारको वर्णन गर्नुहोस्, तपाईँले आफूले आफैलाई वर्णन गर्नुहोस्। तपाईँ को हो, के हो? तपाईँको फोटोकपी भोलि बिहान बन्छ र? बन्दैन नि त। निर्जीव वस्तुको मात्रै फोटोकपी बन्ने हो। हामी त सास फेर्ने प्राणी हौ। म जस्तो कोही मान्छेहरू छ र? छैन नि त। त्यो भएको भएर चाहिँ सबैजनाले यो बुझ्न जरुरी छ। पज।